सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई देशका विभिन्न ठाउँमा खुलिरहेका निशुल्क तालिमहरूको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, यदि तपाईहरू निशुल्क तालिम सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। यसका साथसाथै तपाईहरूले हामीलाई फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यसमा आएर पनि सोध्न सक्नुहुनेछ। त्यसको लागि हामीले तपाईहरूलाई भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछौँ र हाम्रो यसको बायोमा पनि तपाईहरूले त्यसको लिङ्क पाउनुहुनेछ र कुन कुन ठाउँमा कुन कुन तालिमहरू खुलिरहेका छन् भन्ने विषयमा जानकारी पनि लिन सक्नुहुनेछ। साथीहरू, आजको भिडियोमा म तपाईहरूलाई अलिकति छोटो तरिकाले भन्नेछु र तपाईहरूले केही कुरा बुझ्नु भएन भने यो भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। साथीहरू, यी तालिमहरू तपाईहरूले विभिन्न ठाउँहरूमा कुन कुन ठाउँमा सञ्चालन हुन गइरहेका छन् र कहिलेसम्म फारम भर्न मिल्छ लगायतका मुख्य मुख्य जानकारी मात्रै मैले तपाईहरूलाई दिनेछु। साथीहरू, तपाईहरूले फारम कसरी भर्ने भनेर धेरै साथीहरूले भनिराख्नु भएको हुन्छ। त्यो कुराहरूको लागि बुझ्नको लागि तपाईहरूलाई प्रत्येक यो नोटिसको मैले तपाईहरूलाई नम्बर भनिदिनेछु। त्यो नम्बरमा तपाईहरूले कल गर्नुहोला या चाहिँ तपाईहरूलाई यदि यहाँ पाउनु भएन, झुक्किनु भयो, बुझ्नु भएन भने मलाई फेसबुकमा कन्ट्याक्ट गर्नुहोला। त्यहाँबाट म तपाईँलाई तपाईँको ठाउँको कन्ट्याक्ट नम्बर, सम्पर्क नम्बर उपलब्ध गराउनेछु। साथीहरू, यो पहिलो तालिम कोरिया नेपाल बहुप्राविधिक शिक्षालय भनेर यो रूपन्देही बुटोलमा सञ्चालन हुन गइरहेको छ। यदि तपाईँहरू बुटोल आसपासमा हुनुहुन्छ भने तपाईँले यो फारमका लागि भदौको 31 गतेसम्म फारम भर्न सक्नुहुनेछ। यसमा तालिमहरू सञ्चालन हुने भनेको light vehicle mechanic, computer hardware technician, solar electrician, त्यसै गरी रेफ्रिजरेटर एसी जुनियर, त्यसै गरी वेल्डर र असिस्टेन्ट ब्युटिसियन, इन्डियन कुक लगायतका तालिमहरू रहेका छन् र यी तालिमहरू प्रत्येक तालिममा 20 जनाको कोटा, 3 महिनाको अवधि रहेको छ। यसको लागि तपाईहरूले थप बुझ्नु परेमा यहाँ उल्लेख भएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यो तालिम बुटोलमा सञ्चालन हुँदैछ र भदौको 31 गतेसम्म फारम भर्न सक्नुहुनेछ। अब लागौँ साथीहरू, दाङ जिल्लामा सञ्चालन हुन लागिरहेको तालिमको बारेमा। यसको फारम भर्ने मिति भदौको 10 गतेसम्म रहेको छ। यहाँ सञ्चालन हुने तालिमहरू care giver, baker, house painter, junior plumber लगायतका तालिमहरू रहेका छन् र यसमा पनि 20 जनाको कोटा रहेको छ। 8 कक्षा उत्तीर्ण गरेका व्यक्तिहरूले यसमा सहभागिता जनाउन सक्नुहुनेछ। साथीहरू, यो तालिम चाहिँ दाङको घोराईमा सञ्चालन हुन गइरहेको छ। यसका लागि तपाईहरूले नागरिकताको प्रतिलिपि, फोटो र यदि यसबारेमा थप बुझ्नु परेमा तपाईहरूले यहाँ उल्लेख भएको 9857863936 मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अब लागौँ साथीहरू, अर्को तालिम सञ्चालन हुन गइरहेको जिल्ला भनेको पाल्पा जिल्ला रहेको छ। यदि तपाईहरू पाल्पा जिल्ला आसपासमा हुनुहुन्छ र तालिम लिन चाहनुहुन्छ भने तपाईँले यहाँ गएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरूले यो तालिमको फारम भर्नको लागि भदौको 11 गतेसम्म तपाईँलाई समय रहेको छ र थप जानकारीको लागि तपाईहरूले 9857071218 मा कल गर्न सक्नुहुन्छ र लगायत अरू नम्बरहरू पनि यहाँ उपलब्ध गराएको छ। यहाँ सञ्चालन हुने, पाल्पामा सञ्चालन हुने तालिमहरू ब्युटिसियन, टेलरिङ, केयर गिभर, मन्टेसोरी र बजार माग अनुसार अन्य तालिमहरू पनि भनेर भनिएको छ। यदि 20 जनाभन्दा बढी सङ्ख्या पुग्यो भने अन्य तालिमहरू पनि यहाँ सञ्चालन गरिनेछ। त्यसैले तपाईँले फारम भर्न सक्नुहुनेछ। यो फारम भर्नको लागि तपाईँ फिजिकल वहीँ गएर भर्नुपर्नेछ। त्यसै गरी साथीहरू, उपत्यका अन्तर्गत ललितपुरको भैँसेपाटीमा सञ्चालन हुन लागेको यो तालिमको बारेमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो तालिममा तपाईँहरूले ब्युटिसियन, विद्युत जडान, सिलाइ कटाई, अटो मेकानिक्स बेसिक है, अरू चाहिँ तीनवटा एडभान्स, अरू चाहिँ बेसिक। अब यसमा बेसिक तालिमहरू पनि निकट भविष्यमा खुल्न गइरहेको छ। केही समय पछाडि देशका धेरै ठाउँमा अन्य तालिमहरू पनि खुल्न गइरहेका छन्। यसका साथसाथै र स्वयं यसले पनि नयाँ तालिमहरू खुलाउन गइरहेको छ र यसको फारम भर्नको लागि भदौको 11 गतेसम्म तपाईँहरूले भर्न सक्नुहुन्छ। फारम भर्नको लागि यही अफिसमै तपाईँ उपस्थित हुनुपर्छ या चाहिँ तपाईँहरूले फर्म भरेर अरू मार्फत बुझाउन पनि सक्नुहुन्छ, तर फर्म भर्नको लागि हस्ताक्षर चाहिँ तपाईँको चाहिन्छ है। र थप जानकारीको लागि तपाईँले 0155590800 मा कल गर्न सक्नुहुनेछ र कल गरेर बुझ्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, अर्को तालिम भनेको लमजुङमा सञ्चालन हुन गइरहेको छ। लमजुङमा सञ्चालन हुने तालिम भनेको बेसिक कम्प्युटर ड्राइभिङ तालिम रहेको छ। यसमा चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, त्यसै गरी एसएलसी पास गरेको हुनुपर्नेछ र तालिमहरू 1 महिना र 3 महिनाका रहेका छन्। 15-15 जनाको कोटा रहेको छ। यो तालिममा फार्म भर्नको लागि भदौको 8 गतेसम्म अवधि रहेको छ। यो भनेको लमजुङ जिल्लामा सञ्चालन हुन लागिरहेको छ र 066520202 मा कन्ट्याक्ट गर्नुहोला थप जानकारीको लागि। अब लागौँ साथीहरू, यसमा चाहिँ धेरै सङ्ख्यामा तालिमहरू खुलेका छन्। यो भनेको भरतपुर महानगरपालिकाबाट सञ्चालन हुन लागिरहेको छ। यसमा विभिन्न धेरै थरीका तालिमहरू सञ्चालन हुन गइरहेका छन् र यसमा कम्तीमा 20 जनाको कोटामा सिकाए पनि 200-300 जनाको लागि कोटा रहेको छ। यसमा barista, basic accounting, bakery, nail art, building electrician, building painting, barber, Montessori, boutique, machine, EV गाडी, automobile, refrigerator, AC, AI, digital marketing, basic केयर गिभर, प्लम्बिङ है, त्यसै गरी सीसीटीभी क्यामेरा जडान, हाते कडाई लगायतका विभिन्न किसिमका तालिमहरू रहेका छन्। यसको फारम भर्नको लागि तपाईले अनलाइनबाट भर्न सक्नुहुनेछ। यो क्युआर तपाईहरुले स्क्यान गर्नुहोला। यसको फारम भर्नको लागि भदौको 18 गतेसम्म रहेको छ। यसको क्युआर चाहिँ म तपाईलाई राखिदिन्छु र यो क्युआर अनुसार तपाईले यो फारम भर्न सक्नुहुनेछ। यसलाई स्क्यान गरेर यो फारम चाहिँ अनलाइनबाट भर्न सक्नुहुनेछ। यो भनेको चितवनमा यदि तपाईहरु नारायणगढ आसपास हुनुहुन्छ, भरतपुर महानगरपालिका अन्तर्गत हुनुहुन्छ भने तपाईहरुले यसमा सञ्चालन गरेका विभिन्न धेरै किसिमका तालिमहरू रहेका छन्। यी तालिमहरू यदि लिन चाहनुहुन्छ भने तपाईहरु त्यो पालिकाको मात्र नभएर बाहिरको जुनसुकै हुनुहुन्छ त्यो एरियामा तपाईलाई यदि पाइक पर्छ भने तपाईहरुले यो फारम भर्न सक्नुहुनेछ। यसमा चाहिँ क्युआर स्क्यान गरेर तपाईले फारम भर्नुहोला। यसको लिङ्क म मुनि राखिदिन्छु र तपाईहरुले स्क्यान गरेर पनि भर्न सक्नुहुन्छ। र यो सम्बन्धी थप जानकारी चाहिएमा तपाईले 056511467 मा कल गरेर बुझ्नुहोला। त्यसैगरी अर्को तालिम रहेको छ साथीहरू, खाने बस्ने सुविधासहितको तालिमहरू रहेको छ। सुदूरपश्चिमका सबै प्रदेशका स्थानीय पालिकाहरूलाई भनेर भनिएको छ र यो तालिम चाहिँ पोखरामा सञ्चालन भए तापनि र यो सिक्ने मान्छेहरूले चाहिँ सुदूरपश्चिमका मान्छेहरूलाई सिकाउने भनेर भनिएको छ र पोखरा आएर सिक्नुपर्नेछ। खाने बस्ने बस भाडा लगायतका विभिन्न कुराहरू यसमा तपाईहरुलाई उपलब्ध गराइन्छ। यसमा चाहिँ सिकर्मी र सटरिङ, डकर्मी, plumber, steel fixer, electrician, mobile मर्मत, बेसिक एडभान्स इलेक्ट्रिसियन भनेर भनिएको छ। यसमा चाहिँ 10 जना 10 जना र 2 2 जनाको गरेर लगभग 24 जनाको कोटा रहेको छ। यसमा चाहिँ तपाईहरुलाई निर्वाह भत्ता भनेर भनी दिएको छ। तालिम चाहिँ पूर्ण रूपमा निशुल्क, खाना बस्नको व्यवस्था हैन, आउने जाने बस भाडा एकपटकको लागि दिने भनेर भनिएको छ। यसमा चाहिँ सम्पूर्ण कुराहरू तपाईहरुलाई व्यवस्थापन गरिएको हुन्छ। र तपाईले यो तालिम सम्बन्धी यदि तपाई सुदूरपश्चिम प्रदेशबाट हुनुहुन्छ र यस तालिममा सहभागिता हुन चाहनुहुन्छ, तपाईहरुले आफ्नो सुदूरपश्चिम अन्तर्गतको स्थानीय पालिकामा कन्ट्याक्ट गर्नुहोला र साथसाथै यदि बुझ्नु भएन भने 061 522 569 मा कल गरेर पनि बुझ्न सक्नुहुनेछ। त्यसैगरी साथीहरू, कोशी प्रदेश अन्तर्गत सुनसरी जिल्लामा एआई कन्टेन्ट क्रिएटर सम्बन्धी तालिम सञ्चालन हुन गइरहेको छ। यसमा चाहिँ 6 दिनको तालिम हुनेछ र प्रत्येक दिन 5 घण्टाको हुनेछ र यो सुनसरी जिल्लामा सञ्चालन हुन गइरहेको छ। 20 जनाको सङ्ख्या रहेको छ र यसमा सूचना प्रकाशित भएको 15 दिन भनेर भनिएको छ। तपाईहरुले 19 गतेसम्म यसमा फारम भर्न सक्नुहुनेछ। न्यूनतम एसएलसी वा एसईई पास गरेको हुनुपर्नेछ र 16 वर्ष पुरा भई 45 वर्ष ननागेको व्यक्तिहरूले यदि सुनसरी आसपासमा हुनुहुन्छ भने तपाईहरुले यसमा फारम भर्न सक्नुहुनेछ। र यो सम्बन्धी थप जानकारी चाहिएमा तपाईले इनरुवा नगरपालिकामा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। पहिलो प्राथमिकता भनेको नगरपालिकाभित्रको मान्छेलाई दिइनेछ र यदि नगरपालिकाभित्र मान्छेहरू पुगेनन् भने त्योभन्दा बाहिरको मान्छेलाई पनि यसमा सहभागिता गराइनेछ। साथीहरू, अहिले चाहिँ देशका विभिन्न ठाउँमा खाने बस्ने सुविधासहित र भत्तासहितका विभिन्न निशुल्क तालिमहरू सञ्चालन हुने क्रम जारी रहेको छ र त्यो सम्बन्धी तपाईहरुले यदि जानकारी लिन चाहनुहुन्छ भने तपाईहरुले हाम्रो यो युट्युब च्यानल सब्स्क्राइब गरेर हामीलाई साथ सहयोग गर्न सक्नुहुनेछ। किनकि हामीले तपाईहरुलाई निशुल्क तालिमहरूको बारेमा जहिले पनि तपाईहरुलाई सुरुमा जानकारी दिनेछौँ र तपाईहरुले हामीलाई पनि साथ दिनुहोला। र तपाईहरुले व्यक्तिगत रूपमा हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईहरुले तल दिएको फेसबुक लिङ्कमा आएर हामीलाई सोध्न पनि सक्नुहुनेछ। अन्य ठाउँमा अन्य वडा स्तरीय खुलेका धेरै ठाउँमा र पालिका स्तरीयमा खुलेका अन्य ठाउँका निशुल्क तालिमहरूको विवरण पनि हामीसँग रहेको छ। यसका लागि हामीलाई तपाईहरुले कन्ट्याक्ट गर्नुहोला र त्यसबाट फेसबुकबाट सोध्नुहोला।